नयाँ नयाँ सजाऊ है संसार, सुख दुःख बाटौँ है मिलेर। हेलो, हाई एन्ड नमस्ते, welcome back to my channel. आज फेरि नयाँ दिन नयाँ ठाउँबाट मैले चाहिँ आउँदा आउँदै अन the वेमा यस्तो राम्रो भ्यू देखेर म चाहिँ सरर पसेँ। हजुरहरूलाई थाहा छ अहिलेको भाइरल चेरी ब्लुम होइन, अहिलेको भाइरल फुलमा सबैले खिच्दा हामी चाहिँ किन नखिच्ने त भनेर म पनि आइपुगेकी छु यहाँनिर। ल हेर्नुहोस् त, वो वन्डरफुल है, कस्तो राम्रो फुलेको सिजनले भेटाएको समयले गर्दा हामी पनि यो ठाउँमा आएर यसरी भिडियो कैद गर्न पाउँदा आफू आफैमा पनि खुसी। ल हेर्नुहोस् त यस्तो राम्रो, ल सारा हावामा यस्तो छ आज चाहिँ होइन। यस्तो ठाउँमा पो म पनि आइपुगेँ। हजुरहरूसँग पनि मैले किन सेयर नगर्ने त यो कुरा होइन। अनि जता जान्छु जस्तो खान्छु हजुरहरूसँग हिँडेको डुलेको भिडियोहरू त मैले हजुरहरूलाई देखाउने नै गरेको छु। ल मानेको थिएन क्या बेना, नेपालबाट आएको मान्छे जाडो न जाडो भन्दै थियो होइन, के होइन हो, जाडो न जाडो भयो भने आउनु मानेको थिएन। कस्तो लाग्यो हेर त, आमामामा यस्तो क्या है, यति धेरै समयले पाएको होइन, संजोगमा तिमी पनि यसरी आइपुग्नु पाएको।
बहुत राम्रो।
अनि यत्रो फुल हेर त, थुङ्गा थुङ्गा क्या, यसको फुलाइ नै राम्रो क्या, कस्तो राम्रो, के गर्नु र नि, यस्तो यति राम्रो क्या फुलहरू। ल ए छुन्छ भने छुवा क्यारे, ल म तानिदिन्छु, छुवा नटिप्नु है, टिप्नु त बिचरा कस्तो राम्रो।
होइन, दामी छ, दामी छ, दामी छ, एकदम मजाको गुचुक्क फुल्यो कि
सब
उडी जान्छ नि।
म त उडी उडी म त उता उता जानु मन लागिरहेको छ क्या, कस्तो फक्लक फक्लक्क क्या यो,
पात नभएको कि फेरि फुल मात्रै के।
यस्तो राम्रो के, यस्तो राम्रो, एउटै पात छैन ल क्या यत्रो, यस्तो राम्रो। उता रुखमा चढ्नु पाए नि हुन्थ्यो क्या। फुलै फुलको बगैँचामा तिमी प्यारी,
यो त तपाईँ र भेना गर्नु नि, भेना र हजुर।
मग मग चल्यो हेर गार्डनभरि, कति राम्रो। प्यारी फर्की आउनु है। म त आज बरु
यता छटक्क हेर्नु है दिदी फोटो।
मेरो ज्यान जाला, मै बस्छु आज, म जाँदिनँ घर। यस्तो राम्रो फुलबारीमा अनि नगएर गएर हुन्छ, त्यसलाई पनि भनेको अरे हामीसँग आउँछ भने। यस्तो फुलबारीमा आउन पाउँदा मलाई आज घर जानै नै मन छैन। गरेको खिचेको सेल्फी हान, सेल्फी हानौला मलाई, सेल्फी हानौला, सेल्फी हानौला माया। घरै बस्छु भनिराखेको थिएँ क्या, ऊ आउनै मानेको थिएन। कस्तो लाग्यो?
रमाइलो हो, रमाइलो देश त।
रमाइलो रमाइलो गाउँ रमाइलो। यहाँ त अहिले सिजन भनेको झारपात हरेक चिजले यस्तो मग मग सुनौलो समय दिइराखेको हुन्छ कि बाफ्रे, के भन्नु र। यो फुल देखेरै म त अचम्मित भइरहेको छु क्या, यो कसरी फुलेको हेर न, यो एउटै बिरा।
त्यही भनेको नि।
अब यहाँदेखि यो फुलहरू चाहिँ झर्ने बित्तिकै यताबाट पातहरू पलाउँछ होइन, यस्तो क्या यो। अनि वन्डरफुल क्या यो है। तर जापानमा पनि हुन्छ नि यस्तो त, बेसरी फुल्छ। उता पनि जानुपर्छ होला हौ। फुलै फुलको बगैँचामा।
यहाँबाट खिच्नु त फोटो, यहीँ नजिकबाट, यहीँबाट।
कहाँबाट?
दुईजनाले एकअर्कालाई खिचेको यसरी, म चाहिँ यसरी एकअर्काको फोटो यसरी खिच्दै हुनुहुन्छ है उहाँहरू। अब ठिक छ।
कति राम्रो ठाउँ के साँच्चै। आम्मामा, यतादेखि चाहिँ राम्रो आउने रहेछ नि आइप्याडमा पनि।
होला, पहिलोचोटि देखेर होला है।
कस्तो मजाको ढकमक्क फुलेको फुल के,
अब ठ्याक्क सिजन राम्रोमा तपाईँ आइपुग्नु भयो नि त।
हेर्नु न यहाँनिर फुल कस्तो मजाको के, यत्रो यत्रोमा यहाँ। अनि त्यही भएर अनि
दिदीसँग तपाईँहरू साडी लगाएको?
साडी होइन, वान पिस आएको।
वान पिस
हजुर, कहाँ गर्मी।
यस्तो राम्रो फुल।
अब एक दिन साडी लाएर आउनु पर्ला। यसो भिडियोहरू फोटोहरू खिच्नुपर्छ।
ए कस्तो पर्फेक्ट हुन्छ हो दिदी, यसो बनाउँदै गर्ने अनि त अनि अलिअलि यसो हुँदै जाने त हो नि।
अब नेक्स्ट टाइम चाहिँ साडी साडी लगाएर अनि आउनुपर्छ है। ओके ल, टेक केयर। अलि सन्चो भएन?
ओके, सन्चो भन्नाले एकी भइरहेछ अलिअलि हातहरू, अनि मेरो यो युजली हातहरू एकी भइरहेको हुन्छ।
त्यही त, नत्र यसो यहाँ बाहिर निस्किनु भएको रिफ्रेस हुन्थ्यो होला।
आज त अल्छी लागिरहेछ, आउँदिनँ ल।
हुन्छ, हस् दिदी, ओके,
बाई बाई बाई। दाजु हुनुहुन्न? आउनुभएको भए हुन्थ्यो है।
दाजु खानाको पैसा टुक्रा दिनु।
ए त्यो दिनुभयो हुन्थ्यो नि मलाई, म बनाइदिएँ नि त्यसले।
सुन्दर बगैँचामा म जस्तै सुन्दर क्या, म जति सुन्दर छु उल्टोबाट होइन, सुल्टोबाट त्यति नै सुन्दर हाम्रो यो इन्फिल्ड पार्क हामी बसेको नजिकै। अब यो भाइरल फुलको छेउमा हामीले पनि भिडियो किन नबनाउने त भनेर मैले भिनाजुलाई पनि तानी तानी, अर्को नयाँ मान्छेलाई पनि तानी तानी मैले लिएर आएको। अनि अहिले लिएर आएपछि त आफ्नो कान्छी यसरी लिएर आइसकेपछि त नयाँ मान्छे पनि घर जानै पो मान्दैन। अनि भिनाजुले पनि खिच न खिच एकछिन भनेर फोर्स गरिरहनु भएको छ होइन।
रमाइलो है, रमाइलो, एकदम दामी।
अनि यस्तो भाइरल फुलहरू समयले पाएको, केही समयपछि यही फुलबारीमा फेरि पनि भिडियो बनाउँछु है भन्दाखेरि हामीले पाइँदैन होइन। समयको सदुपयोग, समय सँगसँगै नयाँ वर्ष सुरुवात भएको छ, नयाँ वर्ष सँगसँगै हर्ष र उल्लासमय हजुरहरूको पनि जीवन 2082 सालले ल्याओस्। जस्तो यो फुल फुलेको छ यस्तै रङ्गिन फुल जस्तो हजुरहरूको जीवनमा सधैँभरि कुनै पनि खटपट कुनै समस्याहरू नआओस् पनि भन्न चाहन्छु। र आज चाहिँ म यति प्रफुल्लित छु, यति प्रफुल्लित छु नयाँ वर्षमा। आज यो फुलबारीमा जति म डुलेँ, जति मैले रमाइलो गरेँ, जति रङ्गिन फुलहरू मैले देखेँ, त्यस्तै रङ्गिन मेरो जीवन मैले सजाउन पाऊँ, यो पनि मैले अपेक्षा पनि गरेको छु। र हजुरहरू सम्पूर्णको नेपाली जता बस्नु भएको छ, देश विदेश जता बस्नुभए तापनि यहाँहरू सम्पूर्णको पनि यो फुलहरू जस्तो मैले जति हजुरहरूलाई मैले फुलबारी देखाएको छु, अनि यस्तो हरियाली भर्खर पलुवा पलाउँदै गरेको बिरुवाहरू जस्तो हजुरहरूको पनि रङ्गिनमय जीवन होस् भनेर पनि 10 औँला जोडेर यो फुलबारीबाट फेरि पनि हजुरहरूलाई मङ्गलमय शुभकामना टक्राउन चाहन्छु। र आज चाहिँ मैले आजको कन्टेन्ट चाहिँ यस्तै यस्तै बनाएँ मैले होइन। हेर्नुहोस् न यो फुलहरू होइन, यो धरतीमा यो माटोमा माटो भन्ने चिज यस्तो शक्तिशाली हुन्छ होइन। यही शक्तिशाली माटो भएर नै
Jak chodzę w Rumunii, tak, dam je w dupę.
Bro, what the fuck, bro? Shut the fuck up.
हरेक चिज हेर्ने यस्तो रङ्गिन फुलहरू यस्तो मजाले रोपेको छ।
हेर्दै यहाँ यसो गर्दै आउँछु भनेर बोल्दै जानु कि
साँच्चै राम्रो नै हो क्या फुलबारी चाहिँ होइन।
कम्ती रमाइलो रहेछ यहाँ। आम्मा, म त तिन छाक पर्दैछ।
यस्तो देखेर। अनि यहाँ एउटा कुरा तिमीले याद गरेको छौ, यहाँको यस्तो क्या यो कस्तो क्या यो के भन्ने, नेपालमा त त्यो हाँगा बिगा कता गएर के भएको हुन्छ नि, यहाँको बोट बिरुवा हेर्दाखेरि त कस्तो क्या यस्तो भएर आउने क्या होइन, एकै छत्तामा हाँगाहरू पलाएर चाहिँ छाता जस्तो बनिदिने क्या, अचम्म लागेर आउँछ है।
त्यही
ल हेर त यो बिरुवा होइन कस्तो राम्रो।
हो नि, कस्तो मजाले के छपक्क भइदिने कि नि।
अनि ऊ त्यो अब त्यो हरियै बिरुवा हेर न त्यहाँनिर, यो हरियै बिरुवा हेर न फेरि कस्तो झपक्क भएर आउने क्या।
त्यो पनि कस्तो मजाले हुन्छ, सेपै राम्रो कि है,
सेप राम्रो क्या बोट बिरुवाहरू
सेप चाहिँ गजब बनाएको जस्तो के, बनाएको त बनाएकै होला नि,
कस्तो राम्रो बनाएको जस्तो क्या। बनाएको होइन यो, यस्तै हुन्छ क्या यहाँ यति।
यत्तिकै है नेचर।
त्यही भएर मलाई अचम्म लाग्छ क्या, बनाएर उनीहरूले के साध्य, कति बिरुवा छ, यति सानो एरियामा यत्रो बिरुवा छ भनेपछि अन्त कति छ होइन। अनि उनीहरूले यो बनाएर त हुँदै हुँदैन क्या, तर यस्तो राम्रो फुल देखेर फुलै राम्रो पिङ्क कलरको, फुलै राम्रो पिङ्क कलरको। यो चाहिँ चेरीको फुल है साथीहरू यो चाहिँ, तर अहिले नै चाहिँ फलेको हुँदैन होइन, फुल खेलिरहेको छ सबैतिर। यति बेला चाहिँ यो फुलबारी नै सबैभन्दा रमाइलो लाग्ने क्या।
कोहीतिर फेरि कस्तो कलर पनि कस्तो मिठो के है, कलर कस्तो मिठो कलर के।
मिठो मिठो कलर त क्या राम्रो हुन्छ।
छेउछेउमा यस्तो गरेर अब
अहिले त मिठो मिठो कलर अरे, अहिले त पाप धुरीबाट आउनु मानेको थिएन नि त, आउनु मानेको थिएन। अहिले त उसलाई त यति रमाइलो अरे, अनि जाने मन छैन भन्छ क्या।
मिठो मिठो कलर भयो क्या,
झन् साह्रो नयाँ मान्छेलाई डुलाम घुमाम भनेको त आउनु मन गर्दैन रहेछ। अहिले चाहिँ फेरि उसलाई छोड्नै मन नलाग्ने रहेछ।
मिठो मिठो कलरको दामी दामी। त्यहाँ चाहिँ कस्तो होला नि दिदी, त्यहाँ झन् है झपक्कै
राम्रो छ नि सबै, हेर न राम्रो छ। यो त एउटा सानो उ मात्रै हो, उता त्यो उतिर गयो भने त कति धेरै त्यो दुईतिरै क्या रोड रोडमा फुलेको छ नि त्यतातिर। कति राम्रो। कलर त्यहाँ चाहिँ अब जानु भनेको नर्सरीमा यो यत्रो यत्रो लामो लामो गरेर गमलामा अहिले समरमा रोपेको हुन्छ कि कति महँगो पर्छ यहाँ हेर न, कति धेरै महँगो।
दिन त नदेला नि, दिन त दिँदैन
यहाँबाट लानु लानु मिल्दैन, सबै क्यामेरै क्यामेरा हुन्छ। फेरि लानु पनि किन लानु र है। यो चारवटाको झपक्क भित्र बिचमा फुलै फुलको बगैँचामा हामी घुमेको, आज त कति राम्री हामी भइदिएको। आहा कस्तो राम्रो देखेको नि यहाँ।
कस्तो दामी देखेको।
म त अर्को संसारमा छु जस्तो।
कस्तो राम्रो भएर कि चारवटा कस्तो मजाले बसेको कि यो त रोपेको रहेछ।
यहीँनिर यसरी बारेर बस्नुपर्ने यही।
अवसम अवसम अवसम।
यसमा यो वाइट पनि हुने होइन, तर वाइट भन्दा चाहिँ धेरै चाहिँ कुनै राम्रो हुने क्या यहाँ चाहिँ।
मेरो पनि भिडियो बनाइदिनु दिदी यसमा।
वाइट भन्दा चाहिँ
फोटो पनि खिच्नु त्यही त बिचमा फोटो राखेर छेउछेउमा चाहिँ यो दुइटा रुख राख्नु ल, त्यो चाहिँ राम्रो आउँछ कि बिचमा चाहिँ यो दुइटा रुख।
बिचमा
भएछ यो चाहिँ।
त्यो चाहिँ त्यहाँबाट बनाइदेऊ न मेरो टिकटकको लागि। ल बन्दी ए कता पो बन्दीपुर जाउँला? क्यामराले सेल्फी हानौला, बम्बुक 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 बम। त्यही गीतमा कति गर्नु हो र? अरूमा कता पनि चाचा हुई पो गर्नु मन लाग्यो मलाई त। होइन, यहाँनिर मलाई उभ्याइदिनु न, यहाँ यो हाँगामा झुन्डाइदिनु न मलाई।
ओके साथीहरू है, म चाहिँ यहाँनिर घुम्दै आएको कि होइन, अनि यहाँ हेर्नु है के के गर्दै हुनुहुन्छ। क्वाइट है, क्वाइट है, सेक्रेट है, सेक्रेट है, सेक्रेट है, सेक्रेट है, secret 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 है, सेक्रेट साथीहरू,
यता यता यहाँनिर चाहिँ गर्नु न, मेरो धेरै त आएछ।
सेक्रेट है, सेक्रेट सेक्रेट है, सेक्रेट है, सेक्रेट है, सेक्रेट है साथीहरू। उहाँहरूलाई थाहा नदिने गरेर मैले चाहिँ यहाँ यता जान्छु भनेर आएको के। उहाँहरू त पुरा हेर्नु न, आमामामा ल आमामामा यस्तो पो।
ए
ल है साथीहरू, it is quite bit secret है, सेक्रेट है, क्वाइट सेक्रेट है।
मेरो
के भएर त्यस्तो भएर रहेछ त?
भेना त मलाई यहाँ उचाल्नु लागेको त हेर न, आमामा कस्तो रिङ्कल रिङ्कल भइगएको एकतालमा।
के भएर त्यस्तो भएको? उचालो लाउनु भएको रे? कहाँ उचालो लाउनु भएको यहाँ?
यो झुन्डिनु लागेको क्या एकछिन भनेको त।
ए
आउन सुन खिच्न खोज्नु
ल अब हामी फोटो खिच्ने है साथीहरू।
पुरा यो
ल है साथीहरू, गार्डनमा आइयो। म चाहिँ एकदमै खुसी छु है। अनि उहाँहरू चाहिँ आफ्नै तालमा हुनुहुन्छ। यो मोबाइल चाहिँ मैले यसो सेक्रेटली लिएको के भनेर होइन, के गर्नुहुन्छ भनेको त उहाँ आमामामा हेर्नु न यहाँनिर यत्तिकै त नि। अनि त्यही भएर त कपाल चाहिन्छ भनेको त नि। म त आज एक्लै भएँ, के गर्नु, श्रीमानज्यू काममा व्यस्त, अनि म त यस्तै यस्तो हुँदो रहेछ कि कपाल आउन पायो भन्दा सजिलो आनन्द। ए जता जता फर्केर जता फुल टिपेर हुन्छ कि झुन्डेर जस्तो पनि भिडियो बनाउन पाउने, फोटो खिच्न पाउने पाइन्छ नि साथीहरू। यसरी त्यही भएर सल्लाह दिन्छु है, यसो कपाल लिएर जानु है। यहाँ हेर्नु न यहाँ, उफ। अनि यहाँ आमामामा बिन्दास बिन्दास देश त यस्तो पनि हुनुहुन्छ है। हेर्नु है, हेर्नु यहाँनिर। ल ल खिचाइ एउटा छ। आमामामा एक्सप्रेसन हेर्नु न, expression, oh my god, oh my god, expression हेर्नु न, एक्सप्रेसन। म चाहिँ यता लुकेर गर्दैछु है, फेरि अहिले यहाँ भेनाले भेना लजाउनुहुन्छ कि, भेना अलिक मान्नुहुन्न कि, भिडियो बनाउनु लाग्यो कि भेना त लुकिहाल्नुहुन्छ नि। अघि बन्दीपुर जाउँला सँगै बसौँला भन्नेमा भेनाले सिकाउँदै हुनुहुन्थ्यो र उ गरेको है, भेनाले थाहा पाइहाल्नुभयो। ए यहाँ आमामामामा आमा, ऐट ऐट ऐट, कडा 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 कडा, थाहा पाउनुभयो क्या हो? थाहा पाउनु भएको छैन, छैन, थाहा पाउनु भएको छैन, थाहा पाउनु भएको छैन, थाहा पाउनु भएको छैन है, थाहा पाउनु भएको छैन जस्तो छ है यहाँनिर, नत्र कहाँ यत्तिको है यहाँनिर। आमामामा अझ लुकी लुकी गोरी दाईहरू हेर्नु त्यहाँनिर, गोरी दाईहरू पनि लजाइसक्नु भयो। दिदीहरूको जोडी देखेर गोरी दाई सुद्धा लजाइसक्नुभयो। अनि त सकिन्छ त ल आमा अझै गोरे दाईहरू सुद्धा लजाइसक्नुभयो। म के गर्नु, किसी की नजर नलागे है दिस कपाललाई। गोरे दाईहरू पनि लजाएर साइड लागिसक्नुभयो। ए गोरे दाईको जोडी पनि यस्तो पो हुनुहुँदो रहेछ, तर यतै छ रोमान्टिक जोडी।
यता त खल्लो मल्लो नि, रोमान्टिक जोडी त यहाँ पो त नि। ए यस्तो रहेछ अन्त सकिन्छ? ओ my God, नसकिने रहेछ नि त। ऐट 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 ऐट, नसकिने रहेछ है, नसकिने। आमै अझै ओहो ओहो, अबै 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 है अबै है अबै है अबै है अबै है। म चाहिँ निकै टाढा छु कि उहाँहरूको हेर्नु, उहाँहरू उफ अब यही रोमान्टिक भनेको अब फनमा चेन्ज हुँदैछ है यो। रोमान्टिक हुँदा हुँदै यसरी कमेडी हुँदै जानुहुन्छ कि उहाँहरू। रोमान्टिक हुँदा हुँदै कमेडी हुनुभयो नि दिदी भेनाहरू खोज्दै हुनुहुन्छ सायद कहाँ गएछ कान्छी भनेर है। म चाहिँ अलि वर यतै परै छु कि कस्तो राम्रो छ भनेर म चाहिँ यतातिर यसो देखाउँदैछु कि, नत फेरि भेना लजाइहाल्नुहुन्छ कि, लजाउनुहुन्छ नि त। आमा अरू त होइन कि यो फुल हेर्नु न, म त उहाँहरूको नचाइ गजब छ है, गजब। यता नि कपालहरू हुनुहुन्छ कि, तर उहाँहरू चाहिँ के हो के हो जस्तो कि उहाँहरू त एभरग्रिन कपल्स के एभर। अब आउनुभयो, अब चाहिँ म गएँ यतातिर।
रोजहरू क्या कस्तो राम्रो फुल्छ नि।
हजुर कस्तो रमाइलो यहाँनिर, आहा कस्तो राम्रो, कति रमाइलो रहेछ नि यहाँ बगैँचा त। उहाँ चाहिँ को बाजे?
त्यो चाहिँ
क्यामेराले मलाई देखाऊ, क्यामेराले मलाई देखाऊ, मेरो यो गोरे बाजे हो।
यो रित चाहिँ टेक्नु हुँदैन है।
यो मेरो गोरे बाजे हो।
के भन्नुभयो भेना?
यो चाहिँ हामीले यो नोभेम्बर एभ्री इयरको नियरेस्ट नोभेम्बरको सन्डेमा चाहिँ हामीले यहाँ यो ऊ गर्छ क्या, रिमेम्बरेन्स परेड।
यो रित चढाएको हुन्छ क्या मेरो, यो रित चढाउँछ क्या तल
ए
त्यतिखेर चाहिँ यो रित चढाउँछ।
पपी फ्लावर।
मेन परेड चाहिँ यहाँ हुन्छ होइन।
ए हजुर।
ल ल ल ल, मेरो बाजे गोरे बाजे। मेरो साथीहरू युट्युब फ्यामिलीहरूलाई मैले भन्न चाहन्छु, यो चाहिँ गोर्खेसहरूलाई पनि एकदम उ गरेर
ल यहाँ गोर्खाको चाहिँ यसरी गोर्खालाई चाहिँ सलाम लाउनु भएको रहेछ है, यसरी उहाँलाई विथ रेस्पेक्ट होइन,
कस्तो क्या नि, कत्रो कत्रो यो बाजेहरू कत्रो थियो होला नि।
उहाँहरूको कन्ट्रिब्युसनले गर्दाखेरि नै होइन।
गोरे दाइको रेलीमै फेसनै राम्रो, रातो रुमाल रेलीमै खुकुरी भिरेको, लाउरे दाइको रेलीमै फेसनै राम्रो, रातो रुमाल रेलीमै खुकुरी भिरेको। यो भनेको चाहिँ हाम्रो गोर्खासहरू, हामी चाहिँ यो आर्मीकै थ्रुबाट चाहिँ हामी यो धरतीमा, यो बेलायतको यो जमिनमा हामीले टेक्न पाइरहेका छौँ। र उहाँहरूलाई पनि फेरि पनि हाम्रा पुराना शहीदहरूलाई सम्मान गर्दै मैले पनि आज यहाँबाट छोटो भिडियो बनाउने अवसर पाएँ। त्यसले गर्दा मेरो लाउरे दाईको रेलीमा पनि थोरै गुनगुनाएँ। मलाई यहाँनिर आवाज नभए पनि गुनगुनाउन मनपर्ने छ नि त मलाई होइन, तपाईँहरूले बुझ्नुहुन्छ यो कुरा। थोरै भए पनि क्याप्चर गर्नलाई सफल भएँ। अर्को एउटा ए ल यहाँ
यहाँ त भिडियो बन्छ होला नि, लाउरेको पनि बन्छ होला।
मेरो टिकटक बनाऊ भन्छ नि भेनाले चाहिँ भिडियो पनि खिचिराख्नु। मेरो टिकटक बनाऊ त, मेरो टिकटक बनाऊ त,
हजुर, गीत हालेर किन यतिकै बनाइन्छ पछि यतिकै।
त्यतिकै बनाऊ।
Okay, ready ready 1 2 3 go.
ready? आगे आगे तोपैको गोला, पछि पछि मसिन गन बरर, आगे आगे तोपैको गोला, पछि पछि मसिन गन बरर। के भन्छ अर्को चाहिँ के छ? सिगरेट नदेऊ म बिडी खानेलाई, नजाऊ मैनी बस्नेलाई। सिगरेट के पो, सिगरेट नदेऊ, सिगरेट नदेऊ म बिडी खानेलाई, माया नलाऊ मै छोडी जानेलाई। ठुटै पुइ पुइ। यो चाहिँ के भने, यो गीत चाहिँ केमा आधारित छ भने पहिले पहिले हाम्रो पिता पुर्खा बाजेहरू चाहिँ पल्टनबाट चाहिँ 6 महिनाको छुट्टीमा जानुहुन्थ्यो अरे। त्यति बेला आफ्नो फ्यामिलीहरूको असाध्यै माया हुने, अनि त्यति बेला त बिडी सुर्तीको चलन होइन, अनि त्यति बेला चाहिँ त्यो बिडीहरू सुर्तीहरू खानेलाई चाहिँ बेरेर अब श्रीमानलाई चाहिँ सम्मानपूर्वक त्यसरी दिइन्थ्यो अरे। अनि दिँदाखेरि जाने जाने बेला हुँदाखेरि चाहिँ हाम्रो लाउरे दाजुभाइहरूले चाहिँ आफ्नो श्रीमतीलाई त्यसरी भनेर दर्शाउनुहुन्थ्यो अरे क्या, म त्यसरी मलाई नदेऊ, मैले तिमीलाई अब छोडेर जानुपर्छ, मलाई त्यसरी धेरै माया नलाऊ है, माया प्रीति नलाऊ है भन्नुहुन्थ्यो अरे क्या। तर मलाई भिनाजुले चाहिँ भन्नु भएन त्यसरी होइन, तर पहिलेको पिता पुर्खाहरूले चाहिँ त्यसरी भन्नुहुन्थ्यो र त्यसैको आधारमा बनाएको यो गीत पनि मैले गुनगुनाएँ। टिँडी पिटिरी आउन नमान्ने मान्छे हेर्नु न, त्यहाँनिर छोड्नै पो मान्दैन त, जाउँ भन जानै खोज्दिनन्। साथीहरू, मैले चाहिँ आज त्यत्तिकै रेन्डममा क्या सधैँ आफूले गुनगुनाएर भनभनाएर मात्रै बनाएको भिडियो पनि त किन होइन, हजुरहरूलाई मैले डिफ्रेन्ट ठाउँबाट डिफ्रेन्ट काइन्ड अफको अब डिफ्रेन्ट तरिकाको भिडियोहरू मैले पनि त हजुरहरूलाई दर्शाउँ है भनेर मैले चाहिँ यसरी यसरी खिचेँ होइन। हजुरहरूलाई के कस्तो लाग्दैछ कुनि होइन, हजुरहरूले पनि हेरेर इन्जोय गर्नुहोला र साथ पनि दिनुहोला पनि भन्न चाहन्छु। ए होइन, टिकटक प्रेमी, टिकटक प्रेमी, टिकटक प्रेमी देख्नुभयो? टिकटकले पागल क्या, कोही न साथी चाहियो, न श्रीमान, न बा चाहियो, न आमा चाहियो, न दाजुभाइ, न दिदीबहिनी। टिकटकले त बनायो बिजोग, पागल बनायो। पागल प्रेमी के जति भने जस्तो पागल पो बनाउँदैछ त हामीलाई पनि। रमाइलो
रमाइलो देश त
रमाइलो घमाइलो, गाउँै रमाइलो ठाउँै रमाइलो, गाउँै रमाइलो ठाउँै रमाइलो, जिन्दगीको बाटो मात्रै रमाइलो। गीत गाउन तिमी।
सानो
सुन सुन सानो मलाई छाउनी, छिनमा हाँस्ने सानम छिनछिनमै रिसाउने, घुम्न जाउँ घुम्न जाउँ घुम्न नगरकोट, घुम्न जाउँ घुम्न जाउँ घुम्न इन्फिल्ड पार्क,
ए ए पार्क,
सानम मनायो मलाई त। त्यही ल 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 ल। मलाई त लडीबुडी पो गर्नु मन लाग्यो।
हुन्छ, नो प्रब्लम। के भएर अब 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 आस्ते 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 आस्ते। Once more, okay, once more, once more. Okay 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 okay. रमाइलो है साथीहरू, यसरी रमाइलो, मुड फ्रेस होइन। आफ्नो आफूलाई समय दिनुपर्छ होइन, समय कहिले पनि पर्खिँदैन, त्यही भएर समय भनेको आफूलाई दिनुपर्छ। So I really feel very happy for her होइन। उहाँ चाहिँ एकदमै इन्जोय गर्नुहुन्छ कि जति समय पाउनुहुन्छ एकदमै इन्जोय गर्नुहुन्छ कि त्यो पार्ट चाहिँ मलाई एकदमै मनपर्छ होइन। So she really loves her time. छैन, डजन्ट म्याटर नि। Okay fine fine fine, no problem.
खिच्दो रहेछ नि, झन् मैले नाच्थेँ।
ला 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 ला
त्यसले मेरो खिच्यो कि, अनि मैले झन् भागेछ
भाग्यो
भागेछ त्यो बेलुका त।
ला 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 ला। Okay fine. म चाहिँ के गरिराखौँ?
ए म सोध्दै तिमी चाहिँ रमाइलो हेर्नुहोस् न, सबै मान्छेहरू रमाइलो घुम्न आउने होइन।
यो मौसम
कस्तो लाग्यो त आज?
यो झुलभन्दा सुन्दर छ।
फर्किनु मन छैन तिमीलाई होइन?
मलाई यतैतिर बस्नु जस्तो लाग्दैछ है।
ल हेर्नुहोस् त साथीहरू, यही ठाउँबाट हामीले इन्ट्री गरेका थियौँ होइन। अनि इन्ट्री पनि यही ठाउँबाट गऱ्यौँ, अनि हामीले फिनिस पनि यही ठाउँबाट गर्नुपर्ने हुन्छ। जति बसे पनि फुलबारीमा बस्दाखेरि समय थोरै नै हुन्छ हामीलाई होइन। त्यसले गर्दा सधैँभरि यही फुलबारीमा मात्रै बसेर पनि त भएन, मैले पनि होइन, म पनि मेरो ड्युटी जानुपर्ने हुन्छ। थोरै समय पाउँदा 2 दिनको जिन्दगी छ, 2082 साल लाग्दैछ। यस्तो रङ्गिन फुलबारी जस्तै हाम्रो पनि मन कतै पनि ढलपल नभइकन, कुनै समस्याहरू नआइकन हाम्रो पनि समयहरू यसरी नै एक वर्ष पुरा होस् भनेर यो रङ्गिन फुलबारीबाट मैले चाहिँ इन्जोएबल भिडियो बनाउनलाई मैले कोसिस गरेको छु। आशा छ हजुरहरूले पनि मन पराइदिनु नै हुनेछ यो भिडियोलाई होइन। र हजुरहरूको पनि सम्पूर्ण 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 देश विदेश जुनै देशको संसारको कुनामा रहनु भए पनि यहाँहरू सम्पूर्णलाई one second happy new year 2082को होइन भनेर भन्न चाहन्छु। र आजको भिडियोबाट चाहिँ मैले सुरु पनि यहीँबाट गरेँ, एन्ड पनि यहीँबाट गरेँ। भरपुर मनोरञ्जन मैले त गरेँ, हजुरहरूले चाहिँ गर्नुभयो कि भएन होइन। आशा छ हजुरहरूले पनि मनोरञ्जन गर्नुभयो होला भन्दै आजको भिडियोबाट चाहिँ tata, bye bye, love you all.